ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपतिहरू, आनी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज पनि म सधैँका जस्तै धनु राशिका बारेमा, शत्रु राशि र मित्र राशिका बारेमा लिएर उपस्थित भएको छु। अत्यन्तै ठुला महा दुईवटा शत्रु रहेका छन्। यस्ता यी दुई शत्रु राशिबाट जीवनमा सदा सजग रहनुहोला। जीवनमा उन्नति प्रगतिमा बाधा पुर्याउने गर्छन्। परिवारमा, आफन्तमा, हरेक क्षेत्रमा तपाईलाई अनेक प्रकारका बाधाहरू पुर्याउने भएका कारणले गर्दाखेरि यी दुई राशिबाट सधैँ सजग रहनुहोला र केही मित्र राशिको बारेमा पनि म आज विशेष रूपमा चर्चा गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। यहाँहरूको आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् र भाग्यले सदा यहाँहरूको साथ दियोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष रूपमा अगाडि बढ्दछु। आज मैले धनु राशिकै बारेमा यो कुराहरू लिएको छु। धनु राशिका व्यक्ति जति पनि हुनुहुन्छ, एक धनु राशि अग्नितत्व राशि हो। यसका प्रतिनिधि ग्रह भनेका देवगुरु बृहस्पति हुन्। देवगुरु बृहस्पति नवग्रहका ग्रहमा गुरुकार ग्रह पनि हुन् र धनु राशिका व्यक्तिहरू साहसी, आँट, बल, पराक्रम भएका र विशाल ग्रह बृहस्पतिलाई हामीले मान्ने गरिन्छ। धनु राशि एक राम्रो स्वभाव भएको राशि, बुद्धिजीवी राशि, अत्यन्त महान राशिभित्र पर्ने गर्दछ। यस राशिका व्यक्ति आशावादी रहनुका साथसाथै एउटा अचम्मको यात्रा र अनन्त यिनीहरू विशेष गरेर मिष्ठान भोजनका योगीहरू पनि, भोगीहरू पनि हुन्छन्। जस्तै कविता लगायत सरकारी जागिर, धार्मिक पक्ष, गुरु प्रवचनका क्षेत्रमा धनुराशिका व्यक्तिहरू जीवनमा अनेक प्रकारको अनुभूति सरल रूपले विशेष गरेर प्राप्ति गर्दछन्। यिनीहरू आनन्दको अनुभव लिन्छन् भने यिनीहरू स्वतन्त्र मन पराउँछन्। स्वतन्त्र यिनीहरूसँगको मित्रता सहज हुन्छ। आफूले चाहेको बेला हरेक चिजहरू यिनीहरू प्राप्त गर्न सक्छन्। समयमा यिनीहरू संसार ब्रह्माण्डीय तरिकाले हरेक चिजहरूको गतिशील अन्तर्क्रियामा सामेल हुन मन पराउँछन्। विशेष गरेर यिनीहरू हरेक क्षेत्रमा राम्रो प्रतिफल र परिणामहरू पनि प्राप्त गर्न सक्दछन्। धनुराशिका व्यक्तिहरूको बारेमा हामीले अनेक प्रकारको चर्चा गर्दै आउँदा धनुराशिका व्यक्तिहरूलाई केही सकारात्मक र नकारात्मक गुणहरू रहेका छन्। विशेष गरेर सकारात्मक गुणभित्र धनुराशिका व्यक्तिहरू एक साहसिक पनि हुन् र सबैको भावनालाई बुझ्न सक्ने पनि हुन्छन्। यीभित्र केही नकारात्मक र सकारात्मक दुवै पक्षहरू हुने गर्दछन्। यिनीहरू सकारात्मक गुणमध्येमा अरूलाई एकदम आफूलाई एक स्मार्ट स्वयंको, अर्को कुरा अर्काको हेरचाह गर्ने, गहिरो इमान्दारी र विशेष गरेर अनेक प्रकारको साथ सहयोगहरूको प्रेम प्राप्त गर्ने खाले पनि हुने गर्दछन्। अब विशेष गरेर हामी आज चर्चा गर्दै गर्दा यिनीहरू पहिला नकारात्मक गुणहरूको बारेमा पनि केही नकारात्मक गुणहरू छन्, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। नकारात्मक गुण भनेको यिनीहरूको अधीन, लापरवाह, घमण्डी, ध्यान खोज्ने, कुर, प्रेममा कन्याहरूमा जोस र प्रेमको संसारबाट टाढा रहने, यिनीहरू जीवनसाथीको प्रतीक्षा गर्ने, प्रेम रोमान्समा तपाईँहरू भेदभाव छनौट गर्ने हुने, यी विभिन्न कारणहरू नकारात्मक पक्ष रहन्छन्, जसका कारणले रोमान्स, भेदभाव र छनौट गर्ने, आत्मसाथी खोज्ने र व्यवहारमा तपाईँको लागि तर्कीय दिमागले निरन्तर चेतावनी, साँचो रोमान्स केवल कथा पुस्तकहरूमा पाइन्छ भन्ने आदि विभिन्न कारणहरू तपाईँका जीवनमा रहन्छन् र केही घमण्डपन त्याग गर्नुपर्दछ। सकारात्मक लक्षण भनेका विशेष गरेर तपाईँको लागि स्मार्ट हुनुको साथसाथै यिनीहरू जस्तोसुकै जोखिममा पनि यिनीहरू एकअर्काको साथमा सोचेभन्दा राम्रो तरिकाले अगाडि बढ्न सक्ने र स्मार्ट बन्न सक्ने योग छन्। अर्को कुरा अर्काको हेरचाह गर्ने, दुखी गरिबहरूको पनि साथ दिने र गहिरो तरिकाले रिसर्च गर्न सक्ने सम्भावनाहरू इमान्दार भएका कारणले यिनीहरू विशेष गरेर सबैको मन परिने हुने र अत्यन्त स्वतन्त्र भएर बाँच्न सक्ने यी व्यक्ति हुन्। नकारात्मक गुण भनेका यिनीहरू धनुराशिका व्यक्ति एकदम हताशमा कार्यहरू लिने, आत्तिने, हतारिने, यिनीहरू बेचैन रहने यिनीहरूको रिस हो। अर्को कुरामा चाहिँ लापरवाहीका कारणले पनि यिनीहरू विभिन्न चिज बिचमा जोखिम लापरवाही अपनाउनु पर्छ। घमण्ड गर्न, घमण्ड यिनीहरूको बेस गरी रहने गर्दछ। घमण्डका कारणले यिनीहरूले ठुल्ठुला महत्त्वपूर्ण जोखिमहरू लिनुपर्छ। ध्यान खोज्दै जाँदाखेरि यिनीहरू विशेष गरेर कुरका कारण बन्न सक्छन्। अर्को कुरा कुर हो र यिनीहरूले अनेक प्रकारका यस्ता चिजहरूलाई त्याग गर्नुपर्छ। धनु राशिका व्यक्तिहरूको सम्बन्धमा धनु राशि धेरै उदार एउटा पूर्वक राशि हो। प्रियजनसँग खुसी समय बिताउने, आफ्ना जीवनमा उनीहरू छुट्टीको समयमा कहीँ खोज्न, केही स्थानहरू राम्रो तरिकाले घुमफिर गर्न, स्वीकार गर्न। धनुराशि मित्र परिवारमा पनि राम्रै रहन्छ। पैसा धन सम्पत्तिको बारेमा पनि अत्यन्त राम्रो प्रतिफल र परिणामहरू आउने गर्दछन्। र यसै गरी आज हामीले मेष, सिंह, तुला, कुम्भ राशिसँगको सम्बन्ध यिनीहरूको निकै मित्रता हुने गर्दछ। धनुराशिसँगको धनुराशिका व्यक्ति मेष राशिसँगको सम्बन्ध निकै राम्रो उत्कृष्ट हुने भएका कारणले खेलाडी बनाउने, राम्रो साथीहरूसँग असीम ऊर्जाहरू प्राप्त गर्ने, मनपर्ने सबै साथीहरूसँगको सहज उग्र पार्टीहरूमा सफल हुन सक्ने, यिनीहरू विभिन्न भागहरू लिन सकिने, एक आपसमा यात्राहरू, दिव्य दर्शनहरू, मठ मन्दिरहरू विभिन्न क्षेत्रमा राम्रो रहन सकिने, ऐतिहासिक र ऊर्जावान रहने, खेलकुदहरूमा तपाईँको लागि कायम रहने, एक आपसमा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू धेरै रहन्छन्। र यसै गरी मिथुन राशिका व्यक्तिहरूसँगको सम्बन्धमा ज्योतिषीय दृष्टिकोणले विपरीत भए तापनि जीवनसाथीको एकार्काप्रतिको पूरक तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू, जीवनमा ऊर्जा, आँट, बल, पराक्रम अत्यन्त यिनीहरूलाई प्राप्ति हुने गर्दछ। भाग्यको साथ प्राप्ति हुने गर्छ। मिलनसार, घुम्न मन पराउने, एकार्काप्रतिको फ्रेन्डसिपमा सर्कल समावेशमा नहुने, लापरवाही नगरिकन अगाडि मित्रताको गहिरो सम्बन्ध निभाउन सक्ने यिनीहरूमा मिथुन राशि मेष राशिसँगका व्यक्तिहरूमा दिमागमा अनेक प्रकारका कुराहरूलाई खोज तलास गरेर यिनीहरू अगाडि बढ्ने, बुद्धि विवेकद्वारा एकार्काले एकार्काको सहायता गरिदिने योगहरू छन्। सिंह राशिसँगको सम्बन्धमा पनि धनुराशि व्यक्तिहरूसँगको एकार्कामा अनन्त आनन्दको प्राप्ति हुने गर्दछ र हास्य, चञ्चल मन स्वभावका कारणले खुसी भएर ऊर्जावान भएर धनुराशिका व्यक्तिहरू सिंह राशिका व्यक्तिसँग उनीहरूको कदर र सम्मान गरेर अगाडि बढ्न सक्ने, यात्रामा लेखन आदि विभिन्न विषयवस्तुहरूमा राम्रो प्रतिफल परिणाम ससाना कुराहरूलाई बिर्सेर दीर्घकालीन मित्रता बनाउने सक्ने सम्भावना धेरै हुन्छ। तुला राशिसँगको सम्बन्धमा पनि यिनीहरू अत्यन्त राम्रो हुने गर्दछन्। मौसम, पार्टी, विभिन्न खानपिन कुराहरूलाई लिएर पार्टी, भोज भतेर आदि विभिन्न पिकनिकहरू लिएर शिक्षा, दीक्षा, व्यापार, व्यवसाय, कल कारखाना आदि क्षेत्रमा विशेष गरेर साथीमाथि पूर्णतः विश्वासको साथ अगाडि बढ्न सक्ने, प्रशंसा र विशेषता रहने, एकअर्काप्रतिको विशेष गरेर यिनीहरू अनेक प्रकारका सुफल फलहरू प्राप्ति गर्ने। धनुधारी घमण्डी तुला राशिका बीचमा पनि यिनीहरूको थोरै फाइटिङ चाहिँ हुन सक्छ, तर एकदमै राम्रो मानिन्छ यी दुई बीचमा पनि। यसै गरी धनुराशि र धनुराशिसँगको सम्बन्धमा पनि यिनीहरू एकदम आपसमा राम्रो मान्ने गरिन्छ। लगभग दुवैजनाको सम्बन्ध विचारहरू मेल खान जान्छ। दुवै धनुधारी भएको कारणले गैर प्रेमीहरू यिनीहरू व्यापारमा, व्यवसायमा, धर्ममा, अनेक प्रकारका क्षेत्र, पारिवारिक जीवनमा अनेक प्रकारको यी सबै कुराहरूलाई हास्यपूर्ण तरिकाले सहज रूपले निभाउन सक्ने देखिन्छन् र यिनीहरूको खुसीहरू पनि आउने गर्दछ। जीवनमा अनेक प्रकारको खुसीहरू, आनन्द प्राप्तिको जीवन बिताउने गर्छन्। कुम्भ राशिसँगको सम्बन्धमा पनि धनुराशिको व्यक्तिहरू दार्शनिक, साहसी, आँट, बल, नयाँ ठाउँ खोज्ने, विभिन्न मानिसहरूलाई भेटघाट गर्ने, मित्रता, ईर्ष्याको ठाउँहरू जति पनि छ तपाईँहरूको लागि निपुणता र फ्रेन्डसिप भएर अगाडि बढ्न सक्ने योगहरू धेरै रहन्छन्। अब सबैभन्दा ठुला शत्रुहरू रहेका छन्, दुईवटा शत्रु यी हुन्, अब मिल्दै नमिल्ने भनेको कन्या र मीन राशिसँग। र विशेष गरेर धनुराशिका व्यक्तिहरूका लागि विशेष गरेर यिनीहरू कन्या राशिका व्यक्तिहरूसँगको चुनौती पूर्ण रहन सक्छ, एकाअर्काप्रतिको हिरो रहन सक्छ, खराबपन रहन सक्छ, समस्या राम्रो नहुन सक्छ, निरन्तर बाधाहरू, अवरोधहरू, समस्याहरू अनेक प्रकारका जीवनमा आउने गर्दछन्, बाधाहरू आउने गर्छन्। त्यस कारणले सजग रहनु नै तपाईँको लागि राम्रो हुन्छ। किन भन्दाखेरि पटक पटक बाधाहरू, अवरोधहरू आउने गर्छन् यिनीहरूको र विशेष गरेर मित्रता चुनौतीपूर्ण रहन सक्छ। यस समग्रमा तपाईँ होसियार भएर अगाडि बढ्नुपर्छ। जीवनमा अनेक प्रकारका बाधाहरूका साथसाथमा तपाईँलाई अनेक प्रकारका स्वतन्त्र भएर बाँच्न नसक्ने, एक आपसमा एकाअर्कालाई हस्तक्षेप गर्दै, एकाअर्काको रिसा डाह गर्दै अनेक प्रकारका कुराहरू बिचमा जोडिने गर्दछन्, जसका कारणले गर्दा तपाईँको लागि त्यति राम्रो, त्यति शुभ नहुने भएका कारणले हमेसा सजग भएर अगाडि बढ्न अति आवश्यकता हुने गर्दछ र अनेक प्रकारका नत्र बिचमा बाधाहरू, अवरोधहरू, समस्याहरूको पनि तपाईँले सामना गर्नुपर्ने हुन्छ। र यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। म अर्को राशि लिएर फेरि पुनः उपस्थित हुने नै छु। जय माताजी, जय श्री हनुमानजी।